डिजे टेन्ट ज्ञान नेपाली युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। आज म फेरि एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। साउन्ड बिजनेस असफल हुनुको मुख्य मुख्य कारणहरू के के हुन्, साउन्ड बिजनेस असफल किन हुन्छ त, आजको टपिक यही नै रहेको छ। यो भिडियो यदि मन पर्यो भने लाइक गर्नुहोला र सेयर पनि गरिदिनुहोला, सायद कोही भाइलाई यो भिडियो हेरेर केही फाइदा हुन सक्छ। र च्यानल सब्सक्राइब पनि गरिदिनुहोला। र यदि तपाईँ पछिल्लो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेरिदिनुहोला, लिङ्क माथि आई बटनमा हालिदिएको छु। एकदम कम पैसामा एकदम मिनी डिजे सेटअप कसरी तयार गर्ने, के के इक्विपमेन्ट किनेर चालु गर्न सकिन्छ भन्ने विषयमा भिडियो बनाएर हालिदिएको छु, त्यो पनि हेरिदिनुहोला। र म यो च्यानलमा चाहिँ टेन्ट र डिजे सम्बन्धी भिडियो मात्रै हाल्ने नै छु। साउन्ड बिजनेस असफल हुनका धेरै कारणहरू छन्, तर आजको भिडियोमा मैले आफै एक्सपिरियन्स गरेको दुई तिनवटा कारणहरू विश्लेषण गर्दैछु। पहिलो त भएको स्किल एन्ड नलेजको कमी। डिजे सम्बन्धी ज्ञान छैन, डिजे सम्बन्धी सिप छैन र पनि यदि डिजेको काम चालु गऱ्यौँ भने डिजे बिजनेस फेल हुनु 99% चान्स हुन्छ। त्यही भएर एकदम राम्रो नलेज लिनुहोस्, ज्ञान अनि सिप सिक्नुहोस् डिजे सम्बन्धी, अनि मात्रै यो काममा आउनुहोला। डिजे साउन्ड सम्बन्धी बेसिक नलेज तपाईँ अनलाइनबाट सिक्न सक्नुहुन्छ, युट्युबको भिडियो हेरेर पनि सिक्न सक्नुहुन्छ, तर प्र्याक्टिकल गर्न पनि एकदम जरुरी हुन्छ। त्यही भएर तपाईँ आफ्नो पडोसी डिजे कहाँ गएर केही दिन सँगै काम गरेपछि एक्सपिरियन्स भइहाल्छ, प्र्याक्टिस भइहाल्छ, वा त तपाईँ पेमेन्ट गरेर पनि सिक्न सक्नुहुन्छ। म आफै आफ्नो डिजे ल्याएर अनि प्र्याक्टिकल गर्छु भनेर यदि तपाईँ प्लान बनाउनु भयो भने तपाईँको त्यो डिजे सामान प्र्याक्टिकल गर्दा गर्दा नै खराब हुन सक्छ। त्यही भएर अगाडि नै सिक्नु। साउन्ड बिजनेस असफल हुनुको दोस्रो सबैभन्दा ठुलो कारण मैले भोगेको, जब हामी डिजेको सामान लिन जान्छौँ नि, हो त्यो बेला डिजे पसलवालाको कुरा सुन्नु हुँदैन, किनकि उसले त्यो सामान राम्रो छ भन्छ जो सामान उसको बिकिरहेको छैन वा बढी पैसा ऊ प्रफिट कमाइरहेछ, त्यो सामान राम्रो छ भनेर हामीलाई लिन लगाउँछ। तर पैसा हाम्रो हो, बिजनेस हाम्रो हो भने हामी आफ्नो हिसाबले सामान लिनुपर्छ। र सामान लिन जानुभन्दा पहिला तपाईँ आफै एउटा सेटअप, आफ्नो दिमागमा एउटा सेटअप बनाउनु होला, दुईवटा टप हो कि चारवटा टप हो, अनि कुन कम्पनीको हो, त्यसको लेटेस्ट प्राइस पनि एकचोटि अनलाइनबाट चेक गर्नुहोला, अनि मात्र सामान लिनुहोला। यसरी यदि तपाईँ पुरा नलेज एकट्ठा गरेर सामान लिन जानुहुन्छ भने तपाईँलाई कुनै पनि पसलेले ठग्न सक्दैन। त्यही भएर इन्फर्मेसन लिनुहोस् पहिला, अनि सिप पनि लिनुहोस्। डिजे सम्बन्धी सिप र ज्ञान एकदम राम्रो छ, तपाईँको डिजे सेटअप पनि एकदम राम्रो छ, र पनि तपाईँ असफल हुन सक्नुहुन्छ यदि तपाईँ यो वाला पोइन्ट ध्यान दिनु भएन भने। यो पोइन्ट हो उधार। तपाईँको डिजे सेटअप बुकिङ हुँदा तपाईँ उधार र ध्यान दिनुहोला, उधार र डिस्काउन्ट कहिले पनि नदिनुहोला। बरु तपाईँ एक्स्ट्रा सर्भिस दिनुहोला, तर रेट आफ्नो प्राइस कम्प्रोमाइज नगर्नुहोला र उधार नदिनुहोला। साउन्ड बिजनेस मात्रै नभएर चाहे जुनसुकै बिजनेस जस्तोसुकै राम्रो चलिरहेछ र यदि तपाईँ उधारी दिन चालु गर्नुहुन्छ भने तपाईँको त्यो बिजनेस एकदम डाउन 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 हुँदै जान्छ। त्यही भएर यो मैले आफै भोगेको एक्सपिरियन्स गरेको तिनवटा कारण आज सेयर गरौँ भनेर भिडियो बनाइदिएको छु। यदि भिडियो राम्रो लागिरहेछ भने अहिले नै लाइक गरिदिनुहोस्, राम्रो लागिरहेको छैन भने डिसलाइक गरिदिनुहोस् र सेयर पनि गरिदिनु होला, सायद कसैलाई फाइदा हुन सक्छ, र च्यानल सब्सक्राइब पनि गर्नुहोला। डिजेको सामान लिन गएको बेला तपाईँ एउटा काम गर्नुहोला, तपाईँ जुन मार्केटमा जानुभएको छ त्यो मार्केटको जति पनि छन् डिजेवाला पसल, त्यो जम्मै पसलमा एकचोटि पस्नुहोला र प्रोडक्ट कस्तो छ र प्राइस कस्तो छ त्यो जम्मै पसलबाट एनालाइसिस गरेर जुन पसलमा राम्रो प्रोडक्ट छ र प्राइस पनि राम्रो छ भने त्यही पसलबाट मात्रै सामान लिनुहोला र सामान त्यो लिनुहोला जुन रिलायबल होस्, यानि कि बिग्रेपछि त्यो पार्ट पूर्जा फटाफट मिलोस्, त्यस्तो सामान लिनुहोला। र अर्को मेन कुरा, तपाईको पडोसी डिजेवालाले तपाईलाई सायद राम्रो सल्लाह नदिन पनि सक्छ, किनकि तपाई उसको प्रतिद्वन्द्वी बन्नुहुँदैछ र उसको पेटमा लात हान्दै हुनुहुन्छ। त्यही भएर यो कुरा पनि ध्यान दिनुहोला।